अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालमा नयाँ रेकर्ड बनाएका छन्, तर यो रेकर्ड काम गरेर होइन, बिदा धेरै लिएर बनेको हो। 81 वर्षीय वृद्ध अवस्थामा समेत राष्ट्रपतिका रूपमा अमेरिकाको नेतृत्व गरिरहेका बाइडेन उमेरकै कारण आलोचित बनिरहेका बेला उनले आफ्नो 4 वर्षे कार्यकालमा 532 दिन बिदा लिएको सार्वजनिक भएको छ। न्युयोर्क पोस्टको रिपोर्टका अनुसार बाइडेनले राष्ट्रपति पद ग्रहण गरेको 1326 दिन भइसकेको छ। बाइडेनले यी दिनको 40% बिदा लिएका हुन् भने उनले 794 दिन मात्र काम गरेका छन्। रिपोर्टका अनुसार बाइडेनले हरेक 10 दिनमा 4 दिन बिदा लिइरहेका छन्। अमेरिकामा कुनै पनि व्यक्तिले प्रत्येक वर्ष औसत 11 दिन बिदा पाउँछन्। यसका अनुसार बाइडेनले 4 वर्षमा जति बिदा लिएका छन्, एक साधारण अमेरिकी व्यक्तिलाई 48 वर्ष लाग्छ। यो अमेरिकी इतिहासमा कुनै पनि राष्ट्रपतिले लिएको सबैभन्दा धेरै बिदा हो। यसअघि ट्रम्पले आफ्नो कार्यकालमा 1461 दिनमा 26% अर्थात् 381 दिन बिदा लिएका थिए, जबकि बराक ओबामा र रोनाल्ड रेगन आफ्नो कुल कार्यकालको 11% दिन मात्र बिदामा थिए। जिमी कार्टरले राष्ट्रपतिको रूपमा 79 दिन मात्रै बिदा लिएका थिए। विश्वको उथलपुथलका बीच अमेरिकी राष्ट्रपतिले यति लामो समय बिदा लिएको भन्दै बाइडेनको आलोचना पनि भइरहेको छ। बाइडेनका सहयोगीहरूले अमेरिकी राष्ट्रपति जहिले पनि बिदामा गएको बेला आफ्नो काममा जोडिएको अवस्थामा रहने बताएका छन्। उनले नियमित रूपमा आवश्यक कलहरू प्राप्त गर्ने र सजिलै सम्पर्क गर्न सकिने अवस्थामा बसेको स्पष्ट गरेका छन्। बाइडेन अमेरिकामा राष्ट्रपति पद सम्हाल्ने सबैभन्दा वृद्ध नेता हुन्। 80 वर्षीय डेमोक्रेट नेताले जनवरी 20, 2021मा राष्ट्रपतिको रूपमा शपथ लिएका थिए। उनी रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराएर अमेरिकाको राष्ट्रपति बनेका थिए। दोस्रो कार्यकालका लागि पनि चुनावी मैदानमा आउन चाहेका बाइडेन आफ्नै पार्टीमा समेत चर्को आलोचना भएपछि पछाडि सरेका छन्। त्यसपछि आफ्नी उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपति उम्मेद्वारका रूपमा अघि बढाउँदै आफ्नो कार्यकालबाट बीट मार्न लागेका बाइडेनलाई जाँदा जाँदै भने ठूलो झड्का लागेको छ। उनको छोरा हन्टर बाइडेनले जानी जानी कर छलीको 9 अभियोगमा आफूलाई दोषी स्वीकार गरेका छन्। यसअघि हन्टर बाइडेनले सन् 2016 र 2019 को बीचमा जानी जानी 14 मिलियन डलरको कर नतिरेको आरोप अस्वीकार गरेका थिए। 54 वर्षीय हन्टर बाइडेन आफू निर्दोष रहेको दावी गर्दै मुद्दाको सामना गर्न चाहन्थे, तर अभियोजकहरूको आपत्तिपछि उनी दोष स्वीकार गर्न राजी भएका हुन्। 3 महिना अघि उनी बन्दुक राख्ने र लागु औषध प्रयोगका छुट्टा छुट्टै मुद्दामा दोषी ठहर भएका थिए। न्यायाधीश मार्क स्कार्सीले हन्टर बाइडेनले दोष स्वीकार गरेको खण्डमा उनलाई अधिकतम 15 वर्षसम्मको जेल सजाय र 5 देखि 10 लाख डलरसम्म जरिवाना हुने बताएका छन्। उनको सजायबारे निर्णय राष्ट्रपतिको चुनाव सकिएको एक महिनापछि डिसेम्बर 16मा लिइनेछ, जतिबेला उनका पिता जो बाइडेनको कार्यकाल समाप्त हुनेछ। त्यसो त राष्ट्रपति बाइडेनले यसअघि नै आफ्ना छोरालाई माफी दिलाउन आफ्नो शक्ति प्रयोग नगर्ने बताइसकेका छन्। अमेरिकामा नोभेम्बरमा राष्ट्रपतिको निर्वाचन हुँदैछ भने जनवरी 20 देखि नयाँ राष्ट्रपतिले आफ्नो कार्यकाल सम्हाल्नेछन्।